हेलो नमस्ते गुड मर्निङ साथीहरू है। हाम्रो मकै चाहिँ हिजो रातिको हावा र पानी, रातभरिको पानी र बिहानको हावाले चाहिँ यस्तो बिजोकै बनाइदियो। छैन अब अलिक राम्रो फलेको भनेको यही हो हाम्रो मकै है। अब के गर्ने, हाम्रो गाउँको उत्पादन भनेको यही हो, अर्ग्यानिक उत्पादन। लडाएर त बिजोकै बनाइदियो। अब यहाँ चाहिँ थोरै अदुवा लगाएको थियौँ, यतापट्टितिर चाहिँ ठिकै छ। यो पर पनि बिचबिचमा लडाइहालेको छ। यो मकैको चाहिँ अब काम छैन, यति बिजोग बनाइदियो कि यति बिजोग बनाइदियो, अब धुरुक्कै बनायो नि, के गर्नु अब, सोतरै बनाएछ, अब के गर्ने। हुन पनि घोगा पनि यत्रो यत्रो लगाएको छ है तपाईँको है। यो बोटले थाम्न नसकेर पनि लडेको हो एक त, र पानी पनि धेरै भयो कि। अब रातभरि दिउँसोदेखि सुरु गरेको पानी अब बिहान चाहिँ यता पनि लड्यो है, हाम्रो बडाहरूको हो यता, यता बडाहरूको लड्यो, हाम्रो त सोतरै भएको छ है, केही छैन सबै। अब यो बोटमा अब यो यसमा चाहिँ जुन सानो घोगा छ नि, घोगा सानो भएकोमा चाहिँ ठिकै छ। अब यो घोगा ठुलो भएको त तपाईँ छैन क्या, घोगा जति पनि ठुलो ठुलो छ त्यति त्यति चाहिँ सोतरै हो, केही छैन। ल विरक्त लाग्दो विचित्र छ, विचित्र भयो यस्तो। अब कमेडी त अनि अब यो कमेडी
म चाहिँ कहाँ छ भनेर हेर्नु, कति रोपेछु, निकै रोपेछु।
माथि रोप्ने कि यता तल रोप्ने हो?
उँधो रोप्ने, उँधो सब लडिरहेछ मकै।
सबै।
उँधो नि सोतर भएछ त नि फेरि हिजो बेलुका लडेछ।
अनि छैन त मकै, छैन क्या, छैन। अब त लु लु अब यो छुनै हुँदैन, अब के गर्नु अब, अनि प्याट्ट गइ त हाल्यो, ए छुनै हुँदैन, के भन्नु अब, छैन क्या छैन।
नछुम।
यो ठाडो भएको भनेको जुनमा जतिमा त्यो नफलेको त्यो घोगा सानो भएको चाहिँ ठाडै छ, अनि त्यो के काम त अनि। आमामा लु अब अस्ति अस्ति लडेको चाहिँ कुहिएछ, कुहिसकेछ, बिजोग भयो दाजु। आमामा हाँस्ने कि रुने, हाँस्ने कि रुने हो अब। थेट मरी मरी हो। अब अस्ति चाहिँ यता लडाएको थियो हजुर, भैँसी भन्दा पनि यो त अनि के भन्नु हौ, के गरेको यस्तो अब छैन क्या। यस्तो चाहिँ भएपछि त अब को ए दुईजनाको बिउ लिएर आएको छ, केही छैन त हो नि। अब यसमा अब बोटमा यो अब यो ठाडो बोट छ, यो के भन्नु अब, यसमा घोगै छैन, यो घोगै छैन यसमा, अब के काम यो यस्तो यस्तोहरू यसमा चाहिँ रहेछ एउटा।
ला ऊ अब चाहिँ एउटा मुठा झार।
यस्तो भएपछि त के चाहिँ म के छर्नु हौ दाजु, मकै यस्तो गरेर भयो त। आमामा फेरि यो हाम्रो मात्रै यस्तो भएको हो क्या कि के हो? तल्लो यो काकाहरूको पनि यस्तो, ए काकाहरूको पनि लडाइँ छ नि त, तर काकाहरूको थोरै थोरै यता यता काकाहरूको नि ए लडाइँ छ। यहाँ त अब यो खाली भागमा त अस्ति थोरै लडाएको थियो, थोरै थोरै लडेछ, ए ठिकै हो। अब यो कोदो रोपेको छमा जरा खोतालिन्छ, यतिको लड्नु स्वाभाविकै हो। हाम्रो त यो अब न जरा खोतालेको, फेरि यो मकैको बोट पनि कत्रो हो अनि दुई मान्छेको।
साह्रो लडेको यस्तो लागेर पो झन् धुलो छ यहाँ उ यहाँ
भाँचेन हौ। हेर हुँदैन।
झन् चल्नु सक्दैन कस्तो उपद्रो
के हो,
भाँच भाँच।
ल कच्चे
ढोरसँगै निकाल्ने हो कि मकै मात्रै भाँच्ने हो?
मकै अनि ढोर पनि
ढोरसँगै निकालेर माथि लगेर भाँच्ने हो कि ढोर एकैचोटि लगेर?
होइन
त्यसरी त कहाँ सकिन्छ त लानु।
कम्ती गर्नु हुँदैन।
झ्याउ लाग्यो,
ए खोइ हाँसिया त्यही मात्र हो।
टोका यति एउटै हो।
अरू लिएर आउँछु नि।
उता बिउ छ नि त, बिउ खनाउनु न।
डोका छैन
डोका यति नै हो, यो पनि मकिसकेछ। ल है, ओहो डोका त यस्तो भएछ
भाँच न मकै त्यो लडेको छ,
ठडे घर छोडिदिनु ल, यता लडेको
छडेको चाहिँ छोड्यो, त्यो लडेको चाहिँ सबै।
होइन। ठडेकोमा चाहिँ के छ र छोड्नु?
अन्त कहाँ छोड्नु हुन्छ, उनीहरू बिराख्नु परेन त।
यस्तोहरू चाहिँ यस्तोहरू त राख्नु पऱ्यो नि त।
यिनीहरू त यो के छोडिदिने होइन।
त्यस्तो चाहिँ छोडिदिनु अरे दाजु।
खतम हो।
यो लम्पसार उठाउनै नहुने
ल
ल हाम्रो त मकै भाँच्नु थाल्यौँ, तपाईँहरूको सुकेको छ कि छैन?
मकै भाँच्नु थाल्यौँ कि मकै उठाउनु थाल्यौँ दाजु? लडी त गयो। तर यो जुत्ता बनाउनु चाहिँ हुने रहेछ है, हुन चाहिँ हुने रहेछ।
हुन्छ नि यो त सुकिगएको छ। मेरो त कहिले छ के
तर यसको स्वाद चाहिँ अब त्यस्तै हो, राम्रो चाहिँ हुँदैन।
खोइ हो, हँसिया पनि छ।
यहाँ निकाल्नु न म काटिदिन्छु कि काट्नु
दाजुलाई काट्नु दिनु न, दाजुले भयो काट्नुहुन्छ।
यस्तो त हुन्छ नि, चोकी भइहाल्छ नि यो त।
छोडिदेऊ न त्यो चोके, त्यो भइहाल्छ नि, हेर्नुपर्छ। सिधा काट्ने क्या, यस्तो छर्के होइन, सिधा सिधा। हजुर
अँ
अँ चप्रा यस्तो
ल्याउ नानी तिम्रो
होइन, अँ हो त्यस्तो। यो धार नहोस् न,
केही हुँदैन, यो खनेर गइहाल्छ त अहिले।
होइन पुर्दाखेरि
एक ठाउँ राख न कान्छी,
यो त यतिकै राख्नु होला।
को हुन्छ, छोडिदिनु अरे अलि तलै।
होइन भरे पुरिहालिन्छ क्या।
अनि यस्तो छ हाँसिया नि कि
होइन राम्रो खालको हँसिया छैन हाम्रो, विचित्र हो।
बर्बाद रे।
बर्बाद।
होगेले रे के भनेको त होगेले रे।
ल ऊ लडेर तान्दै न मिलाएको त्यो होइन हौ, तिनीहरू होइन क्या, लडेको मात्र भन्छ होला। त्यो सुक्दैछ हेर्दैछु नि, होस् न
निकाल्नु देऊ न, के काम त अनि त्यो लड्छ नि।
होस्, ठरिएको नगर क्या मिलाने, यस्तो लम्पसार भएको चाहिँ गर्न गर्नुहोस् न।
ल न ऊ त फर्सीको लहर तान्दा हुन्छ त।
कतिको लहरा पनि फ्याँकिदिने।
हिरे पो गर्नु पर्यो त्यहाँ त्यो काट्नेमा नफेल न, खाली
के गर्नु त यो अब कोदोबारीमा के काम त अब यो?
कसको
त्यस्तै खाली खालीमा राख्यो, त्यो काट्ने मात्रै राख्छु। अनि
उतापट्टि त रोप्दा हुन्छ होला हौ त्यो मकै उता
कता उता टेवा, त्यो टेवाहरूको कति हो, कहाँसम्म हो
त्यो फस्रो सिधा नि हाम्रो
छोडिदिउँ त्यत्रो जग्गा मात्र हुनु
यो यहाँदेखि यता सिधा रोप्नु,
त्यो भाइ भएकोदेखि यता?
त्यो त फेरि
फेरि के खालको देखिन्छ।
होइन परेसम्म होस्, निकालिदिउँ अब, निकालिदिउँ क्या। के अब माया गरेर हुँदैन अब, यो झन् कु हुन्छ।
अब जुत्ता बनाउनु के हो,
जुत्ता बनाउनु मिल्ने जुत्ता बनाउने, अरू सुँगुरले खान्छ, कुखुराले खान्छ।
किनेर पकाउन
कुखुराले त अब सुकेपछि
सुकेर दानै पकाउँदा नि
हुन्छ। ऊ फाक्सा पकाउने दाजु
दामी हुन्छ।
ल त
अनि यसैको अरस बनायो खुम्कायो,
यो पनि निकालिदिउँ होस्, बिस्तारै बिस्तारै होला त फर्की।
सबै सबै
यस्तो के गर्नु,
ल फर्सीको निकाल्न बस्नु।
फर्सी राख्ने कोदो बारीमा।
सेरो त अब त्यो त्यहाँ बहिनीहरू त आएन नि त हौ। प्रियङ्का झर्ने भन्दैछ दाजु।
यो त बाना काट्दै फेरि त्यहीँ राख्नु।
अस्ति त्यत्रो 17-18 जनाको हामीले गोरेको भ्लग हेर्नु नै भयो होला तपाईँहरूले है। यत्रो अब बिजोगै भयो त। मिलन भँदै नै हुनुहुन्थ्यो होइन अस्ति गोड्दाखेरि, सबैजना थियौँ है। हेट 18 जनाले गोडेको दुईचोटि अब नाप्यो, नाच्छ नि अब यो यत्रो छ।
हजुर टाइम लाग्ने रहेछ। भोलि चाहिँ कसको पालो?
भोलि
पर्सि
सरिनाको, पर्सि कसको, पर्सि दाजुको,
मेरो
पर्सि के गर्नु मिलाएको दाउरा
निगोर्सी मिलन भदैको।
अब
गर्नु?
धल्लाले गएको त भागी गएछ है।
को किन बोलाउनु होस् बिरामी मान्छेलाई?
धल्लाले झार उखाल्छ नि,
धनलाल काका बिरामी छ नि त बुढो, होस् अब बिरामी मान्छेलाई काम नलाउनु क्या
झार उखाल्छ नि। आउनु
हो। हरियै छ।
फेरि आएको
सुँगुर चाहिँ रमाउने पऱ्यो हौ दाजु, सुँगुरहरू चाहिँ
सुँगुर खाने मान्छेलाई हुन्छ नि,
मान्छेलाई त के अब त्यो मान्छेले खाने भनेको जाँड हो, नत्र अब
एक्लो चुट्ने हो, पकाउने खायो
तल झार छ त्यो बाटोमा त।
थेप्लो त खाए पो त नि, थेप्लो त अब मन पराउँदैन जनताहरू,
पराउँदैन होइन, पराउँदिनँ भन्नु न तपाईँ पनि।
धान चामल मात्रै। म चाहिँ खान्छु ल, अब जुन चाहिँ अब च्याक्ला मन नपराउने त्यसले पो मलाई पेल्दैछ त नि।
हो, मलाई चाहिँ मन पर्दैन।
मकैको भात भनेपछि भान्सै नबस्ने ऊ चाहिँ, अनि ए कहिले हौ अरे लाजै मर्दै जुन चाहिँ चामलको भात खोज्ने मकै र कोदोको भनेपछि पर पर भान्सै नबस्ने मान्छेले मलाई पेल्दैछ त्यहाँ।
म कहिले हौ?
मकैको च्याक्लै खाएर हुर्केको पो त हौ।
परेर भयो त त्यो गाह्रो त के गर्नु मैले झार
हट मलाई ए कुनैमा चाहिँ यसमा त छैन, ए यहाँ माथि पो रहेछ यसको त।
10-9-10 दिन भयो त हाम्रो मकै सुक्नै थियो।
सुकेको थियो एक हप्ता जति पानी नपरेको यस्तो भएदेखि सुकिगएको।
सुकिजान्छ नि।
केही गर्दा पनि नहुने
गाली पो गर्नु थाल्यो त एउटा मान्छे त, के भन्छ हौ?
त्यो थियो।
सबै काट्नु गएको
गाली गर्दैछ त हौ, किन हौ त्यस्तो?
बाटोतिर पनि फेरि काट्छ काट्दै छ त।
केही गर्दा पनि उठ्दैन।
हट्टे।
मिलाउने काम
के गर्नु गर्नु हुँदैछ नि अब?
कस्तो अल्छी लाग्यो होइन।
विरक्त लाग्दै होला,
बाहिर ला, बाहिर निकाल्न नगर्ने भए।
ए लट्ठी कत्रो हुँदैछ
विरक्त लाग्दै होला।
के हो यस्तो?
गोड्ने बेलामा कस्तो दामी थियो दाजु यो मकै,
हामी नै गोड्ने।
कस्तो दामी भएको थियो
आउँछ नि त यो मकैलाई। यसपालि मान्छेहरूले कात्रो कात्रो फाङ्रा लाउँछ भन, भगवान्ले पनि सुनिहाल्यो।
मैले नै होला
होइन हौ। यो मकैको बोट पनि ठुलो अग्लो भयो क्या। मकै आफै यसो लच्किँदैछ त अनि यसरी यसरी लच्किँदैछ क्या मकै नै आफै, बोट नलडेको ठाउँको नि कत्रो कत्रो घोगा छ। अनि अस्तिको पालि लडेकोमा थियो नि दाजु, चार चार घोगासम्म लागिरहेको थियो हौ एक बोटमा, ठुल्ठुलै क्या झरीलै। अनि त्यस्तो भएपछि लड्दैन त।
सिजन भएको त कस्तो राम्रो थियो।
यसो घाँस छोडेर पनि कसैलाई फन्चाउनु पर्छ,
आज त म कोदो रोप्नु त होइन, म मकै उठाउनै ठिक्क हुने रहेछ हौ।
सबै रोप्नु।
होइन, यति यति गरेपछि निकाल्नुपर्छ,
यताको मकै ननिकाल्नु
यति यति गर्दै गर्नुपर्छ नि। सबैले के निकाल्नु, अब रातिभरि सकिन्छ नि।
हो, त्यसो भए यतादेखि सुरु गरौँ न त।
अनि ढोँड अनि भरे उयो
यस्तो यो चाहिँ लागेको छैन आया भन्छ,
खालि मलाई नै गराउने क्या के
टोपी आया भन्छ, आया भन्छ नलागिकन।
हरियो मकै,
फेरि आया भन्छ।
अब
मकै बारी दोरेम दोरेम हरियो मकै कोरेम कोरेम
हरियो मकै करेम करेम त्यही भयो। अब हरियो मकै करेम करेमै भयो त हौ।
झार पनि खेलौँ कसैले
अब यत्रो यत्रो छ हौ मकै पनि। अनि भँदै लगाइदिनु त, यहाँ मिलाइदिनु त, लगेर जान्छु एक डोको, मिलाइदिनु त त्यहाँ
उब्नु उब्नु गल्छ खुट्टा
हो। ल भर्यो डोको,
गज्जा
यिनीहरू पनि लगाइदिनु त, यति तिनवटा हो भएर होइन। यत्रो यति लडेको मकैको एक डोको मात्रै हो।
अझै निस्किन्छ नि कति भेजा
छेउमा क्या हो त्यो उयोको निकालेको
खोइ यहाँको निकालेको छैन?
के हो पर निकाल्नु
हेर्नु त ल यो बाटोतिरको यो पनि सबै निकालिदेऊ है। यस्तो यो ए दाजु हेर्नु न,
टाँडमाथि उगाएर
बिजोकै भयो नि, हेर्नु नि दाजु मकै त के भएको हेर्नु त।
जग्गा भयो त नि यस्तै लडिरहेको
होइन तपाईँहरूको त ठिकै छ, यी हेर्नु न केही छ, हेर्नु त,
यो झन् ऊ त्यो जरा खोलियो झन् लोदर त नि लोदर पो भयो त हत्यारे यो घोगाले पनि होला नानी टाँडमाथि उगार्नुपर्छ।
सोथर भयो हेर्नु न। हेट्टे लोदरे भयो क्या दाजु हो। ए बिजोकै भयो हजुर। रूप परिवर्तन गर्दै हिँड्दैछ त मान्छे त के हो। ल यति मेहनत गरेर मैले भिडियो बनाउँछु है। तपाईँहरूले कतिपयले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन होला। एउटा सानो क्रिएटर ठानेर तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तो छ गाउँको बिजोग, दुःख छ गाउँमा होइन। अब यस्तै दुःखलाई पनि म अब दुःखसँगै रमाएर रमाएर यसरी बसिरहेको एक युवा हो म। गाउँमा रमाउने चाहिँ कोसिस गर्दैछु। एक भारी लिएर आएको अब ल बिचरा भाइहरूलाई दुःख भदै। अब बनाउनु आउनुपर्छ है बेलुका, मकै बेलुका बनाउनु पर्छ। एन्जङ मेन्जङको व्यवस्था गर्छु टक्क।
के बनाउनु पर्छ यो हरियो
रेडियो सुकेको सुकेको अझै निस्किन्छ नि त, दुई चार भारी अब अझै आउँछ, 5-7 भारी हुन्छ होला, बनाउनु पर्छ अहिले।
घाँस है।
ल दाजु हामी खनौँ है
खन्नु त म
अब यति त हामी खनौँ अब, छोरा मान्छे तिनजना।
खन्नु न
ए हो ल ल,
झार उठेन नि।
यो मकै लडेको ठाउँमा चाहिँ अब कोदो रोप्ने हो अब। ला मैले त कोदालो कहाँ फ्यालिआएँ नि, होइन नि मैले त माथि नै छोडेको थिएँ अघि, बारीमै भित्र घारीमै छोडिआएको छु नि। ठेट
बोक्न कोदालो।
तपाईँले नल्याउनु भएको दाजु? ए छ, ल्याउनु भएको छ दाजु। माथि राख्नुपर्ने हो कान्छी, खोलमा माथि राख्नुपर्ने हो
हजुर। अनि ऊ मिलानहरूले भन्छ नि, म कहाँ सक्छु हौ।
त्यो भन है। कोदाली छोडेछ यहाँ, कहाँ छोडे छोडे, अब यहीँ छोडेको हो भनेर थाहा छैन। यतैदेखि छिरेको अघि गिदी नै खराब हुने गरेछ त अनि। ल कहाँ छोडेछ हो मैले, लु कोदाली हरायो त मैले, यहाँ छ नदेखिराखेँ। के भयो अरे? ए ल आज चाहिँ यो मकै लडेको ठाउँमा हामीले कोदो रोप्छौँ। अब के गर्नु, कोदो रोप्नु बाहेक अरू उपाय छैन यो मकै लडेको ठाउँमा है। यो अब कोदो रोपेको पनि ठाउँमा भएको पनि मकै सबै निकाल्ने हो। र बहिनीहरू आइसक्नु भएको छ, सबै बहिनी दाजुहरू बोलाएर खेतालो ल्याउने चलन छ गाउँघरमा। धमाधम गोड्दैछन् बहिनीहरूले।
दाजु कोदालो उ तल छ एउटा, ऊ तल त्यो झोलाको छेउमा तल बाटोमा।
बुदा च्याङ्ग्रेदेखि तलतिरको होला।
ए बिर्सन पनि आएको आज, किन हो? आम्मामा। ल खन्नु सुरु हो। हैट यो जरा थोरै थोरै मात्रै खोलिदिउँ ल। अब झन्
सब ढल्दैछ, अब गहिरो पनि नखन्ने।
गहिरो नखन्ने, माथि माथि कोट्याइदिउँ भइहाल्छ है। फेरि अब ढल्नु यति मात्रै बाँकी छ, यो पनि ढल्यो भने अब झन् खतम हुन्छ, खुल्लै हुन्छ। के निस्किएको दाजु?
यो त हल्लिँदैछ पर।
ए
त्यो बन्दुके होला।
यतिकोमा चाहिँ हुन सक्दैन, बन्दुकेको होइन होला यो, त्यस्तो वालेको होला।
हुन्छ दाजु, होइन यो
ल ल, त्यसो म झारो खेल्नु। ल ल, अलिक बनाऊ है।
ल।
है है। केटाकेटीले सबै त सुँगुर काटेको हेर्दा हाम्रो बाउ त कहाँ सुँगुरमा काटेको हेरेछ भनेर भन्छ।
ए भिडियोमा, ए
अँ, त्यसो भन्छ।
भिडियो चलो नि त, राम्रै छ हाम्रो भिडियो।
हाम्रो बाउ खै सुँगुरमा काटिराखेको हेर।
ए बहिनीहरूले हेर्नुभएछ।
अँ
ए ल ल ल, सुँगुर भिडको भिडियोहरू भाइरल भयो नि त, निकै चल्यो नि त।
अँ, चालु।
50-60 हजार जनाले 50-60 हजार चोटि हेरिसक्यो नि त।
अँ, यहाँ काटेर चाहिँ जोगाउनु पर्छ है।
अनि त्यो भिडियो ल
यहाँ अलिक दह्रो भए त हुने थियो नि।
अडिन्छ होला, आजको दिन त थाम्छ होला। त्यो बेड फेल्ने बेला भएको रहेछ।
बेड अलिक भएन।
तपाईँ झोडै उखाल्नु है दाजु, होइन?
ल ल, म झारै खेलौँ होइन।
बुढो मान्छे बिस्तारै।
ल ल, हुन्छ।
ल अब खन्दै चाहिँ भिडियो खिच्नु मिल्दैन होइन।
ठिक छ नि।
अब चाहिँ मैले मोबाइललाई त्यहाँ टक्क राख्छु, एकछिन भिडियो पज हुन्छ। ल हरू चाहिँ कहाँ छ लिएर आउनु?
आज नि जाँड खुट्टा काटिहाल्यो कि आज
काटो फेरि लु, फेरि आमामा रगतै निस्क्यो त फेरि।
थोरै काट्यो।
हानी पठायो नि अहिले भर्खरै कोदालीले भदैले
यति माथि खाऊ केही पनि हुँदैन। आफ्नो त जाँड के हो
ठट्ट फक्कै काटी पठायो।
त्यो जाँठै माटो टाँस्नु मात्रै भइहाल्छ नि।
के गर्छ?
होइन थोरै छ अझ त खासि त्यस्तो
कहाँ थोरै हुनु नि, ऊ खुट्टामा पुरा काटेर काटी पठाएछ।
होइन थोरै। यहाँ हौ, यहाँ
ठेट टेरी बुढो मान्छे त्यस्तो खतरा चप्रा छ, कोदालो छ।
यो ढुङ्गो छ नि, ढुङ्गो
अनि
माटैको सिरानी।
आज नाच्दै बस्छ तिमीहरू।
के भन्दैछ? जेसुकै भन्नुहोस्, मुखलाई अलिक उयो गर्ने बेला भएछ क्या।
कन जस्तो मैले त आउँदैन त्यसो त रोप्नु। एकैचोटि भइहाल्छ त, हेर्न त्यो यहाँ परदेखि।
दबाई लाऊ यहाँ हेर, यहाँ आज पनि यहाँ दबाई लिएर खोजेर ल्याइदियो यहाँ।
बान्नु न, उता बान्ने कहाँ छ हौ?
पर्दैन बार्नु।